ओम श्री परमात्मने नमः। आदरणीय समादरणीय भक्तजनहरू, साधना टिभी नेपालबाट यहाँहरू हाम्रो च्यानललाई श्रवण गर्दै हेर्दै आइरहनु भएको छ र यसै क्रममा आजको बसाइबाट हामी यहाँहरू समक्ष श्री स्वस्थानी परमेश्वरी उनी देवी भगवती श्री स्वस्थानी माताको माघ महात्म्यको कथा यहाँहरू समक्ष श्रवण गराउनेछु। सबैले आफ्नो हातमा फुलपाती लिएर नमन गर्नुहोला र पाठ सुरु गर्नु पूर्व हामीले केही स्तुतिहरू वाचन गर्नुपर्नेछ। सो स्तुतिबाट हामी निरन्तर पाठ वाचन गर्दै जानेछौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः तुन्वन्ति देवेस्तवै वेदे साङ्गपदाक्रमुपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितो तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगुणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चितो जलवपो शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलं गयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्या प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमः।
अतः दशमोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, फेरि राजगृहमा गई दाहिने कुहुनु पतन भयो। राजगृह पीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी महेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष स्थलमा पायो आए, सुगन्ध बहाए, तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भने। वायुले आवत जीवात्मा जति छन् तिनले प्राणवायु हुन, तिनको प्राणवायु हुन सकौँ भनी मागे। शक्तिले तथास्तु भनी वरदान दिइन्। फेरि महापद्ममा गई बायाँ कुहुनु पतन भयो। महापद्मपीठ प्रचण्ड चण्डिका देवी रेणुका योगिनी मित्रावरुणेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष स्थलमा अप्सरागण आई नाच गीत वाद्यले तपस्या गरे। कालिका प्रसन्न भई वरदान माग भनिन्। अप्सराले इन्द्रादि देवताहरूलाई मोह पार्न सकौँ भनी मागे। भगवतीले तथास्तु भनी वरदान दिइन्। फेरि कोलापुरमा गए उदर पतन भयो। कोलापुर पीठ महालक्ष्मी देवी नन्दा योगिनी मसानपति महादेव उत्पत्ति भए शक्ति शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा गरुड आए, रत्नादि फूल फलफूल चढाई पूजा गरे। भगवती खुसी भई वरदान माग भनिन्। गरुडले नागहरू मेरा आहारा हुन् भनी, गरुडले नागहरू मेरा आहारा हुन् भनी मागे। भगवतीले तथास्तु भनी वरदान दिइन्। फेरि एकापुरमा गए, दाहिने घुँडा पतन भयो। एकापुर पीठ साध्यक्षी देवी शङ्कुपा योगिनी उन्मत्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पवित्र स्थलमा शिलाहरू आई तपस्या गरे। दुर्गा खुसी भई वरदान लेऊ भनिन्। शिलाहरूले देवताका अङ्गमा लागौँ भनी मागे। शक्तिले तथास्तु भनी वरदान दिन्। फेरि ओमकारेश्वरमा उपल्लो ओठ पतन भयो। ओमकार पीठ मातृका देवी पूर्णोदरी योगिनी सन्तानेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष स्थलमा कल्पवृक्ष आई नाना फलहरू चढाई पूजा गरे। दुर्गा खुसी भई वरदान देऊ भनिन् र कल्पवृक्षले जे चिताए पनि फलाउन सकौँ भनी मागे। भगवती खुसी भई तथास्तु भनी वरदान दिइन्। फेरि जयन्तीपुरमा गई कलेजा पतन भयो। जयन्तीपुर पीठ जयन्ती देवी खेचरा योगिनी कल्पेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा तुलसी कुसाई तपस्या गरे। दुर्गा खुसी भई वरदान माग भनिन् र तुलसी कुशले स्वर्ग मर्त्य पाताल तिनै लोकमा हामीलाई मानुन् भनी मागे। दुर्गाले तथास्तु भनी वरदान दिइन्। फेरि उज्जयनमा गई रक्तको डल्लो पतन भयो। उज्जयन पीठ महाकाली देवी ललज्जी योगिनी झङ्केश्वर महादेव उत्पत्ति भएर शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हिमालयन पर्वत आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेऊ भनिन्। हिमालय पर्वतले देवता दैत्य मनुष्य सबलाई मोक्ष दिन सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिन्। फेरि चरित्रपुरमा गई दाहिने चरित्रपुरमा गई दाहिने करण पतन भयो। चरित्रपुर पीठ सुवर्णेश्वर देवी चित्रवर्ण योगिनी वायवेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा योगिनी गण आई तपस्या गरी ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। योगिनी गणहरूले यज्ञ सिद्ध हवस भनी मागे। उनले तथास्तु भनी वरदान दिइन्। फेरि गौरिकापुरमा गई भुँडी पतन भयो। छिरिकापुरमा गई भुँडी पतन भयो। छिरिकापुर पीठ युगादि कलङ्का योगिनी सहस्रनेत्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा मातृका गण आए नाना तरहले पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र मातृका गणले हामीलाई सबैले मानुन् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि हिरण हस्तिनापुरमा गई दाहिने कुम पतन भयो। हस्तिनापुर पीठ चण्डेश्वरी देवी कोटराक्षी योगिनी मुसुखारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा सुदर्शन चक्र आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सुदर्शन चक्रले संहारकर्ता हौ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि उड्डियानमा गई शिरपतन भयो। उड्डियान पीठ विमला देवी पिङ्गलाक्षी योगिनी यज्ञेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा हनुमान आई नाना फल चढाई कुदी खेली पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र हनुमानले रामचन्द्रको सेवक भई लङ्का दाह गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि प्रयागमा गई फोक्सो पतन भयो। प्रयाग पीठ सुन्दरी देवी सिंह प्रजङ्गा योगिनी भद्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा दश दश अवतार आई तपस्या गरे। भगवती प्रसन्न भई वरदान ल्याऊ भनिन् र दश अवतार सत्य त्रेता द्वापर कली चार युगमा दैत्य संहार गर्न सकौँ भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि विश्वमा गई मृगौलो पतन भयो। विश्वपीठ झङ्केश्वरी देवी झङ्कार योगिनी कुण्डलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्धि भूमिमा विश्वकर्मा आई नाना चित्र विचित्र देवालय बनाई तपस्या गरे। भगवती प्रसन्न भई वरदान माग भनेर विश्वकर्माले मेरो कीर्ति सत्य त्रेता द्वापर कली चारै युगमा स्थिर होस् भनी मागे। भगवतीले तथास्तु भनी वरदान दिइन्। फेरि मायापुरमा गई फियो पतन भयो। मायापुर पीठ मायादेवी चञ्चला योगिनी तपेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस तपोभूमिमा चतुर्षष्ठी लिङ्गाए जप ध्यान गरिरहे। भगवती प्रसन्न भई वरदान ल्याऊ भनिन् र चतुष्षष्ठी लिङ्गले स्वयम्भू लिङ्ग भइरहँ भनी मागे। भगवतीले तथास्तु भनी वरदान दिइन्। फेरि मल्लगिरीमा गए बायाँ कुम पतन भयो। मल्लगिरी पीठ मल्लिका देवी को कुरा योगिनी उत्पत्ति भई उत्पन्नेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा भूत प्रेत पिशाच आई नाची खेली सेवा गरे। ईश्वरी प्रसन्न भई वरदान माग भनिन् र भूत प्रेत पिशाचले सधैँ तिम्रा नजिकमा बस्न पाऊँ भनी मागे। उनले तथास्तु भनी वरदान दिइन्। फेरि मलयागिरीमा गई आसन पतन भयो। मलयागिरी पीठ वज्रेश्वरी देवी कोमला योगिनी जागेश्वरी महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सत्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। सत्यले सत्यमा रहनेलाई उद्धार गर्न सकौँ भनी मागे। दुर्गाले तथास्तु भनी वरदान दिइन्। फेरि सेनामा गए। त्यसै गरी सेनामा गए कुकुट पतन भयो। सेना पीठ उमादेवी अष्टवक्रायोगिनी रामेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा आदित्यादि नवग्रह आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। आदित्यादि ग्रह नवग्रहले लाभ हानिको अधिकार पाऊँ भनी मागे। उनले तथास्तु भनी वरदान दिइन्। फेरि मेरुगिरीमा गए। सूची स्थान पतन भयो। मेरुगिरी पीठ पूर्णादेवी कपालिनी योगिनी जिह्वा पतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा सप्तनाग आई हिरा मोती मणिमाणिक्य नाना रत्न चढाई पूजा गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र सप्तनागले हाम्रो शरीर अगम्य होस् भनी मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि महेन्द्रमा गई दाहिने तिग्रो पतन भयो। महेन्द्र पीठ इन्द्राक्षी देवी ऊर्ध्वगमनी योगिनी तारकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा लक्ष्मी आई नाना चन्द्र नाना द्रव्य चढाई सेवा गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। लक्ष्मीले कार्तिक कृष्ण अमावस्याको दिन सम्पूर्ण लोकले मेरो पूजा गरी सम्मान गरून् भनी मागिन्। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। फेरि बानरपुरमा गई बायाँ तिग्रो पतन भयो। बानरपुर पीठ कामेश्वरी देवी भेरुण्डा योगिनी वेदान्तेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा कमल आई नाना फुल आदि सुवासले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्।
कमल आदि फुलले पूजा पाठमा प्रशस्त हौ भनी मागे। ईश्वरी तथास्तु भनी वरदान दिइन्। फेरि हिरण्यपुरमा गई गर्भाशय पतन भयो। हिरण्यपुर नवतेश्वरी देवी त्रिपुरेन्द्रा योगिनी नारदेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमिमा सरस्वती आई अनेक स्तुति गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन् र सरस्वतीले आवत जीवात्मा जति छन् तिनका बोलीमा मेरो वास होस् भनिन् मागिन्। भगवतीले तथास्तु भनी वरदान दिइन्। फेरि महालक्ष्मीपुरमा गई बायाँ करङ पतन भयो। महालक्ष्मीपुर पीठ कमलाक्षी देवी दिगम्बर योगिनी त्रिकुटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध स्थलमा अणिमा प्रवृत्ति अष्ट सिद्धि आई योग गर्नाले तपस्या गरे। योग मार्गले तपस्या गरे। भगवती प्रसन्न भई वरदान ल्याऊ भनिन्। अष्टसिद्धिले अमर हुँ भनी मागे। देवीले तथास्तु भनी वरदान दिइन्। फेरि उधानमा गई कण्ठ्याउलो पतन भयो। उधान पीठ त्रिपुर सुन्दरी देवी सुशङ्कोदरा योगिनी भैरवेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस आनन्द भूमिमा मेघ आई मानसोपचारले पूजा गरे। कालिका खुसी भई वरदान माग भनिन्। मेघले संसारलाई जलदान दिन उद्धार गर्न सकौँ भनी मागे। उनले तथास्तु भनी वरदान दिइन्। फेरि छाया छत्रमा गई शेष रहेका सम्पूर्ण अङ्ग पतन भए। छाया छत्रपीठ छत्रेश्वरी देवी सुसुकोदरा योगिनी पिचासेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहे। त्यस पुण्यभूमि पुण्यस्थलमा अष्टभैरव आई नाना बलि चढाई षोडशोपचारले पूजा गरे। शक्ति खुसी भई वरदान माग भनिन्। अष्टभैरवले मातृका गणको अधिपति हुँ भनी मागे। दुर्गाले तथास्तु भनी वरदान दिइन्। हे अगस्त्य मुनि, यस्तै तरहले जहाँ जहाँ सतीदेवीको एक एक अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न हुँदै गयो। सबै पीठको 7.5 कोटी, 7.5 कोटी भनेको कति भन्दा 75 करोड छ। यसमध्ये 50 पीठको मात्र दर्शन गर्यो भने पछि इच्छा सिद्धि हुन्छ। त्यसमध्ये 50 पीठको मात्र दर्शन गर्यो भने पनि इच्छा सिद्धि हुन्छ, सम्पूर्ण पाप नाश हुन्छ। मनुष्य जन्म पाएर 50 पीठमा एक पीठको पनि दर्शन गर्न सकेन भने त्यसको जन्म व्यर्थ हुन्छ भनी ब्रह्माजीले त्यस्ता तरहसँग आज्ञा गर्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे महागुमाको महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथा सतीदेवी शरीर पतनम नाम दशमोऽध्याय। अतः एकादशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त सतीदेवीको सम्पूर्ण अङ्ग पतन भएपछि श्री महादेवले चित्त दृढ गर्न नसकी हा सतीदेवी भनी पृथ्वीमा परी मूर्छा भएर फेरि चेष्टा भयो र सुस्केर हाली मनले सतीदेवीलाई सम्झी बौला जस्तै भई जहाँ तहाँ फिर्न लाग्नुभयो। त्यस्ता तरहसित हिँडेका महादेवलाई देखि तारकासुर दैत्यले आफ्ना मन्त्री छेउ भने, हे मन्त्री, सतीदेवी मर्नाले महादेव हिँडेको देख्यो, बौला जस्ता भई हा सतीदेवी भनी जहाँ तहाँ घुमी हिँड्दछन्। यसै अवसरमा देवताहरूसित युद्ध गरी इन्द्रको अमरावती जिती ल्याऊ, अब हामीलाई को के गर्न सक्ला, जाऊ भनी सबै जो जति भएका हात्ती घोडा सेनाहरू अघि लगाई मन्त्री समेत भई लडाईँ गर्न भनी अमरावतीमा गयो। तब इन्द्र डराई, हे देवता हो, अब यहाँ नबसौँ, किनभने तारकासुर दैत्यलाई महादेवले वरदान दिनुभएको छ, त्यसलाई युद्ध गरी जित्न को सक्ला, भागौँ भनी स्वर्गदेखि भागी मृगस्थलीमा आई बसिरहे। देवताहरू भागेपछि तारकासुर दैत्यले इन्द्राणी सहित अमरावतीले स्वर्ग मर्त्य पाताल तिनै लोकको राज्य गरी आनन्दले रहे। तहाँ उपरान्त महादेव पृथ्वी भ्रमण गर्दै मृगस्थलीमा आइपुग्नुभयो। महादेव आउनुभएको देवताहरूले देखि साष्टाङ्ग दण्डवत गरी, हे शिव, तपाई छेउ मृतक छैन, आँखा उगारी हेरी हवस् हेरी बक्स्योस्। पापिष्ठ तारकासुर दैत्यले इन्द्राणी सहित अमरावती लियो, यसलाई हजुरले वरदान दिनुभएको हुनाले हामी इन्द्रादि देवता युद्ध गर्न नसकी भागी यहाँ आइरहेछौँ। हाम्रो रक्षा गरी पापिष्ट तारकासुर दैत्यको नाश गर्नुहोस् भनी बिन्ती गरे। यति इन्द्रादि 33 कोटी देवताले बिन्ती गरेको सुनि शिवजीले आँखा उगारी हेर्नुभयो र इन्द्रादि देवताहरूलाई देखि केही जवाफ नगरी सती देवीलाई नै सम्झी हा सती देवी भनी त्यहाँबाट पनि जानुभयो। शिवजीले शोक गरेको यावत जीवात्मा जति प्राणी छन् सबैले पनि सहन सकेनन्, कसैले पनि सहन सकेनन्। यस्तै तरहले शिवजी शोक गरी 100 वर्ष पर्यन्त पृथ्वी भ्रमण गरी हिँड्नुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां इन्द्रादि देवता मृगस्थली प्रवेशो नाम एकादशोऽध्याय।
अतः द्वादशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त एक दिन शिवजीले चित्त दृढ गरी हेर्दा सतीदेवीको शरीर आफूसित रहेनछ भनी थाहा पाएर अब कसो गरौँ, कहाँ जाउँ भनी भरिसक्य चित्तलाई धैर्य गरे अब तपस्या गर्न उत्तरापथमा जान्छु भनी जानुभएको त चित्त दृढ हुन नसकी भ्रम भई दक्षिणको बाटो लागि जाँदा जाँदा कर्नाटक नगरका नजिकमा पुग्नुभएछ। त्यहाँ एक ब्रह्मपुत्र नामक गाउँ थियो। त्यहाँका ऋषिहरू गङ्गामा स्नान गर्न गएका थिए। शिवजी त्यसैबाट जानुभएको ऋषि पत्नीहरूले देखेर आपसमा बोल्न लागे, हे ऋषि पत्नी हो, ती गएका महादेव हुन्। हेर, सतीदेवी मर्नाले बौलाहा झैँ भएर यस्तो चालले हिँडिरहेछन्। हाम्रा ऋषिहरू एक भक्त रहनाले दुर्बल पनि छन्। हामीहरूलाई काम भोगले सन्तोष गरिदिन सक्दैनन्। यस अर्थले हामीहरू शिवजीका पछि जाउँ भनी एकै समय ऋषि पत्नीहरू पनि पछि लागे। गङ्गामा स्नान गर्न गएका ऋषिहरूले यो कुरा चाल पाएर खबर गर्दै गए। बाटामा भेटाएर, हे महादेव, तिमीले हाम्रा स्त्रीहरू किन हरण गरी ल्यायौ भने। ऋषिहरूले भनेको सुनि तिम्रा स्त्रीहरू म किन हरण गरी ल्याउँथे भनी शिवजीले भन्नुभयो। फेरि ऋषिहरू भन्दछन्, यी तिम्रा पछि लागि आएका को हुन् त? यस्तो सुनि श्री महादेवले फर्की हेर्दा ऋषि पत्नीहरूलाई देखि मैले त ल्याएको होइन, किन आएछन् भन्नुभयो। तब ऋषिहरूले भने, हे शिव, तिम्रो लिङ्ग देखेर तिमीहरूका स्त्री हामीहरूका स्त्री तिम्रो पछि लागि आएका हुन्, त्यो तिम्रो लिङ्ग पतन होस् भनी श्राप दिए। ऋषिहरूको श्रापले शिवको लिङ्ग पतन भयो। त्यस लिङ्गबाट ज्योतिर्लिङ्ग उत्पन्न भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। तब देवता प्रवृत्ति यज्ञ गन्धर्व किन्नर दैत्य चाँडै श्री महादेव सेउ बिन्ती गरी शिवजीको लिङ्ग उत्पन्न भएको हाल सुनाई भने, हे वैकुण्ठनाथ, ज्योतिर्लिङ्ग उत्पन्न भई ब्रह्माण्ड संसार छोप्न लाग्यो। त्यो देखि बिन्ती गर्न आयौँ, अब जसो गर्ने हो चाँडै गर्नुहोस् भनी
ब्रह्मादिले भनेको सुनि श्री विष्णुजी तत्काल उठी गई ज्योतिर्लिङ्गलाई अङ्गालो हाल्दैमा ज्योतिर्लिङ्ग साम्य भयो। त्यो देखि सम्पूर्ण देवता यज्ञ गन्धर्व किन्नर दैत्य धन्य विष्णु भनी अनेक तरहले स्तुति गरी आफ्ना आश्रममा गए। त्यहाँ उपरान्त ज्योतिर्लिङ्गदेखि प्रत्यक्ष भई श्री महादेव ऋषिहरू छेउ आई आज्ञा गर्नुभयो, हे ऋषि हो, निरपराधमा तिमीहरूले मलाई श्राप दियौ, तिमीहरूको पनि वाक्य शुद्ध होस्। फेरि ब्रह्मा ब्राह्मणीहरू पनि एक पुरुष भनी बस्न नसकुन् भनी श्राप दिएर उत्तरापथमा गए। काम क्रोध लोभ मोह छोडी सम्पूर्ण इन्द्रिय बाँधी तिनै आँखालाई परब्रह्ममा मिलाई बडो कष्टले तपस्या गर्न लाग्नुभयो। तहाँ उपरान्त हिमालय पर्वतले आफ्नी स्त्री मेनुका गर्भिणी भएको चाल पाएर बहुत खुसी भई आफ्ना गर्भाशयले उचित कर्म गरिदिए। 10 मास पूर्ण भयो र मेनुकाका गर्भदेखि पार्वती कन्या जन्मिन्। कस्तो कन्या भने रक्तवर्ण, हजार सूर्यका जस्तो तेज भएकी, कोमल अति सुन्दर, पद्मपत्र जस्ता नेत्र भएकी यस्ती पुत्री जन्मेको देखि हिमालय पर्वतले वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषलाई डाकी विधिसित न्वारन गराए। वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषहरूले भने, हे हिमालयन, यस बालिकाको नाम पार्वती भनौँ भन्ने राख्यौँ भनेर हिमालय पर्वतले मणि माणिक्य आदि नाना रत्न सुवर्ण दक्षिणादि भोजन गराए। ऋषि ज्योतिषहरूले भोजन गरिसकी हिमालय पर्वत छेउ गए भने, हे हिमालयन, तिमी धन्य रहेछौ, किनकि बालकले श्री महादेव स्वामी पाई चतुर्भुव दश भुवनकी रानी हुनेछन्, सम्पूर्ण दैत्य संहार गर्नेछन्। तिम्रो भावभक्तिदेखि हामी पनि कृतार्थ भयौँ। अब आज्ञा दिए आफ्ना आश्रममा जान्छौँ भनी ऋषि ज्योतिषीले भनेको वचन सुनि हिमालय पर्वत खुसी भई साष्टाङ्ग प्रणाम गरी जानुभयो भनी बिदा दिएर ऋषि ज्योतिषहरू आफ्ना आश्रममा गए। त्यहाँ उपरान्त पार्वती पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिन बढी ठुली भइन्। खेल्दैमा पनि शिवपूजा गरी खेल्दथिन्। यस्ता तरहले पार्वती बाल अवस्थादेखि सधैँ शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद ऋषिले विष्णु छेउ गई भने, हे वैकुण्ठनाथ, हिमालय पर्वतकी पुत्री पार्वती नाउँ गरेकी कन्या हजुरकी योग्य छन्। कस्ती भने लक्ष्मी भन्दा पनि अति सुन्दरी छन्, 32 लक्षणले युक्त भएकी छन्। यति नारदको वचन सुनि श्री विष्णु आज्ञा गर्नुहुन्छ, हे नारद, हामीलाई दिन्छन् र भनी विष्णुलाई आज्ञा हुँदा नारद ऋषिले त्यो धन्दा हजुरलाई किन चाहियो, म गए अहिले ठेगाना गरी आउँछु भनी हिमालय पर्वत छेउ गए। हिमालय पर्वतले भेटी शिष्टाचार गरे। अब नारद भन्छन्, हे गिरिराज, तिमी छेउको केही बिन्ती गर्न आए। तिम्री पुत्री पार्वती वैकुण्ठनाथ श्री विष्णुलाई देऊ। यति नारदको वचन सुनि हिमालय पर्वत खुसी भई, हे नारद, भलो भन्यौ, तिम्रा आज्ञाले मेरी पुत्री पार्वती विष्णुलाई दिए। विष्णु कहाँ गए? यसै भनी हिमालय पर्वतले भनेपछि नारद मुनि वैकुण्ठमा गएर हिमालय छेउ भएको कुराको सबै वृत्तान्त गए। हिमालय पर्वतले आफ्नी छोरी पार्वती हजुरलाई दिए भनी भने। यति नारद ऋषिको वचन सुनि विष्णु सन्तोष भई, हे नारद मुनि, तिमी धन्य रहेछौ, अब आफ्ना आश्रममा गई जाऊ भनी बिदा दिनुभयो। नारद ऋषि आफ्ना आश्रममा गए। त्यहाँ उपरान्त हिमालय पर्वतले पार्वती कन्या दान दिन भनी सामग्री तयार गरी नारद मुनिलाई डाकी विष्णु कहाँ पठाए। लग्न ठहराए। आफ्ना गुरु वशिष्ठ बृहस्पति प्रभृति सम्पूर्ण देवता यज्ञ गन्धर्व किन्नर दैत्य दानव सबलाई निमन्त्रणा गरे। श्री विष्णु पनि पार्वती कन्या लिन भनी हिमालय पर्वत कहाँ जानुभयो। मेनुकाले पार्वतीलाई हिरा मोती माणिक्य नाना रत्नले जडी जडाउ गरी वस्त्र अलङ्कार पहिराई सिँगारी राखेकी थिइन्। त्यो देखि जय विजया अजिया अपराजिता नाउँ गरेका सखीहरूले पार्वतीसित गई भने, हे पार्वती, अब तिम्रो विवाह हुन्छ, विष्णुलाई कन्यादान दिन्छन्। यति सखीले भनेको सुनि पार्वतीले मनमा सन्देह गरी भन्न लागिन्, मैले बाल अवस्थादेखि श्री महादेव पाउँ भनी धाइरहेछु, श्री महादेवलाई दिएनन् भने हत्या गरी मर्दछु भनी पार्वतीको वचन सुनि सखीहरू भन्दछन्, हे पार्वती, यसो भए उहाँ यहाँ नबस, हामी कसैले नदेख्ने स्थानमा लुकाई आउँछौँ, हिँड। यसो नगरे धेरै बेरमा तिमीलाई, थोरै बेरमा तिमीलाई लैजान्छन्। यति सखीले भनेको सुनेपछि जसो गर्ने हो गर भनिन् र सखीहरूले नदीका तीरमा वनमा लगी कसैले नदेख्ने ठाउँमा लुकाई आए। ता उपरान्त हिमालय पर्वतले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा बसाली विधि गराई कन्यादान दिन भनी पार्वतीलाई लिन पठाए। घरमा देखेनन् र तहाँ जहाँ तहाँ खबर गरे, कहीँ पाउन सकेनन्। र हिमालय पर्वतले चित्त आकुल गरी गुरु बृहस्पति ऋषि छेउ गई, पार्वती कहाँ छिन्, यहाँ छैनन्, कसो गरौँ भने। यदि हिमालय पर्वतले भनेको वचन सुनि बृहस्पति ऋषिले यस लग्नमा भएन भने विष्णुसित बिन्ती गरेर विष्णु प्रभृति सम्पूर्ण देवता आफ्ना आश्रममा फर्केर गए। तहाँ उपरान्त पार्वतीलाई लुकाई आएपछि नदीका तीरमा बसी बालुवाको शिवलिङ्ग बनाई महादेवको पूजा गरी कठोर तपस्या गर्न लागिन्। पार्वतीको त्यो तपस्याले इन्द्रको आसन डगमगायो। उनले ती पार्वतीको तपस्या भङ्ग गर्न भनी प्रदोष र दमदोष नाम दुई गणलाई पार्वती कहाँ पठाए। ती गणहरूले पनि एकदम भयानक रूप धारण गरी पार्वतीको तपस्या भङ्ग गर्न पार्न अनेक प्रलय गर्दा पनि केही जोर चलेन। पार्वतीले आँखा उगारी हेर्दा तपोवनको प्रभावले उनको आँखाबाट अग्नि उत्पन्न भयो। ती दुवै राक्षसहरू भस्म भए। तहाँपछि पार्वतीले काम क्रोध लोभलाई छाडी परब्रह्ममा चित्त लगाई श्री महादेवको ध्यान गरी बडो कठिन तपस्या गर्न लागिन्। घाम पानी बतास आदिको कष्ट पनि तिनलाई केही भएन, ठुलो सुखबाट च्युत भइन्। तिनको तपस्यादेखि शिवजी प्रसन्न भई पार्वतीको परीक्षा गर्न एक सुन्दर 20 वर्षको युवा रूप धारण गरी पार्वती कहाँ पुग्नुभयो। पार्वतीले शिवजीको दर्शन पाई आँखा उघारिन्। त्यसै बखत युवा रूपमा शिवजीले भन्नुभयो, हे पार्वती, तिमीले महादेव स्वामी पाऊ भने किन यत्रो ठुलो परिश्रम गर्यो? किनकि महादेव कुन रूपका छन् र बाघको छाला लगाई हात्तीको छाला ओढी सदा मसानमा निवास गर्ने, सर्पको गहना र नरम मुण्डमाला लगाई शरीरभरि खरानी घसेर विष भाङ धतुरो खाई भूत प्रेत पिशाच साथमा लिए जहाँ मन लाग्यो वहाँ हिँड्ने यस्ता दिगम्बर मतवाला निर्घृणी महादेव तिमीलाई कसरी सुहाउँछ? तिमी कस्तो भने कमल झैँ नेत्र भएकी, हजार सूर्य जस्तो तेज भएकी, राजहंस जस्तो गमन भएकी, चन्द्रमा जस्तो कान्ति भएकी, यस्तो सर्वाङ्ग सुन्दरी तिमीले महादेवको ध्यान गर्नु कति पनि सुहाउँदैन। तसर्थ हे गौरी, तिमी आफ्नो यो मनोकामनालाई त्यागी मलाई वर्ण गर, म तिमीलाई तिनै लोकको आनन्द दिलाउने छु। पार्वतीले ती युवकको यस्ता प्रकारको कुरा सुनि क्रोधले राता राता आँखा गरी तिनलाई भस्म गर्न तत्पर भइन्। ती युवक साक्षात् शिवजी हुनाले भस्म भएनन्। तब पार्वती त्यहाँबाट उठी अन्तै जान लागिन्। पार्वतीको यस्तो अटल भक्तिदेखि श्री शङ्कर अत्यन्तै प्रसन्न हुनुभयो र आफ्नो दिव्य ज्योतिर्रूप स्वरूपको दर्शन दिई आज्ञा गर्नुभयो, हे गौरी, मलाई किन आराधना गर्यो? भगवान शङ्करको दिव्य दर्शन पाएर पार्वतीले हर्षका आँसुले पूजा गरिन्, हे जगदीश्वर, मैले बालक कालमा बालक अवस्थादेखि श्री महादेव स्वामी पाऊँ भने हजुरकन धाइरहेछु। मेरा पिता हिमालय पर्वतले विष्णुलाई कन्यादान दिन लाग्दा भागी यहाँ आए, लुकिरहेकी छु, मदेखि प्रसन्न भई बक्सियोस् भनी बिन्ती गरिन्। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा माता महतारीले कन्यादान नदिई तिमीलाई स्त्री बन्न हुँदैन भनी आज्ञा हुँदा फेरि पार्वती बिन्ती गर्दछन्, हे ईश्वर, जसो गर्ने हो महादेव उपदेश गर्नुहोस् भनिन्। र श्री महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, विष्णुलाई तिमीलाई जस्तो उपदेश गर्छन् त्यस्तै गर। यदि महादेवले आज्ञा भएको सुनि पार्वतीले हवस् भनी साष्टाङ्ग दण्डवत गरी र महादेव अन्तर्ध्यान हुनुभयो। त्यहाँ उपरान्त पार्वती घर गइन्। हिमालय पर्वतले पार्वती आएको देखि क्रोधले कहाँ गए थिइस् भनी सोधे। उनले भनिन्, हे पिता, मैले बालकदेखि नै श्री महादेव स्वामी पाऊँ भनी उनैलाई धाइरहेछु। हजुरले विष्णुलाई कन्यादान दिन लाग्दा लुक्न गएकी थिएँ। उनले पार्वतीले भनेको वचन सुनि न्वारनका दिन वशिष्ठ प्रवृत्ति ऋषिले भनेको कुरा सम्झी चुप लागे। तहाँ उपरान्त पार्वतीले कहिले विष्णु आउनुहोला भनी श्री महादेव स्वामी पाउनका निमित्त नाना तीर्थव्रत दान जप तप धर्म कर्म यज्ञ गर्न लागिन्। शिवलिङ्ग बनाई पूजा गर्न लागिन्। पार्वतीले यस्ता तरहले भक्ति गरेको देखि विष्णु शङ्खचक्र गदा पद्मले गरुडमाथि सवार भई पार्वती छेउ आएर भन्नुभयो, हे पार्वती, तिमीले नाना तीर्थव्रत दान धर्म यज्ञ जप गरेको देखि म सन्तोष भएँ, वरदान देऊ। यति विष्णुले आज्ञा गरेको सुनि पार्वतीले भनिन्, हे परब्रह्मा, अरू थोक वरदान के मागौँ, श्री महादेव स्वामी पाऊँ। यति पार्वतीले भनेको वचन सुनि विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, सम्पूर्ण तीर्थव्रत दान धर्म तप जप तप भन्दा पनि उत्तम कुरा म कहन्छु, एकचित्त भई सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गरे, त्यस व्रतको प्रभावले जगदीश्वर महादेव स्वामी पाउले। यति विष्णुले आज्ञा गरेको सुनि पार्वती फेरि भन्दछिन्, हे लोकनाथ, त्यस व्रतको विधि कसो हो, के गर्नुपर्छ, त्योभन्दा आज्ञा गर्नुहुन्छ। त्योभन्दा आज्ञा गर्नुहोस् भन्दा विष्णु आज्ञा गर्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नुपर्छ। त्यो पनि कस्तो हिसाबले भने हात गोडाका नङ्ग काटी सूची भई एक भक्त रही स्नान गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु र महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर शत बेली पुष्प, अष्टोत्तर शत यज्ञ सूत्र, अष्टोत्तर शत कुण्डका सुपारी, अष्टोत्तर शत सबै थोक जात जातका फलफुल तयार गरी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु, श्रीखण्ड चन्दन रक्तचन्दन सिन्दुर फल फुल वस्त्र धूप दीप नैवेद्य कस्तुरी भेटी चढाउनु, षोडशोपचारले पूजा गर्नु, जप स्तोत्र पाठ गरी अर्घ दिनु। हे पार्वती, श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने अष्टदल पद्मा अष्टमातृमा बसेकी, खड्ग त्रिशूल वर निलोत्पल हातमा लिएकी, चार हात तीन आँखा भएकी, नाना अलङ्कार लाएकी, तिपवर्ण सुवर्णभन्दा पनि अधिक शोभायमान भएकी परमेश्वरीलाई ध्यान गरी हे ईश्वरी भनी उनैसित वर माग्नु र प्रसाद झिक्नु। उहाँपछि अष्टोत्तर शत रोटीमध्ये 8 रोटी, 8 अक्षता, 8 बेल पुष्प, 8 यज्ञसूत्र, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए मिछोरालाई दिनु, मिछोरा पनि नभए जुन कामले व्रत गरेको छ मेरो कामना फलानु काममा सिद्ध होस् भनी गङ्गामा लगी बहाउनु। 100 रोटीले आफूले फलाहार गरी रात्रिमा जागरण गरी उनै ईश्वरीको महिमा सुन्नु सुनाउनु। हे पार्वती, श्री स्वस्थानीको प्रसाद लिने बेलामा महादेव तिमी छेउ आइपुग्नुहुनेछ। तिम्रो भक्तिदेखि म सन्तोष भएँ, श्री महादेव स्वामी पाए भनी वरदान दिए। यति विश्वम्भर मूर्ति नारायणले भनेपछि पार्वतीले मनमा आनन्द गरी श्रद्धा साथ पूजा गरी प्रणाम गरी पार्वतीले पूजा गरिसकेपछि विष्णु गरुडमा सवार भई तहाँदेखि अन्तर्ध्यान भई वैकुण्ठ जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां स्वस्थानी व्रतोपदेशो नाम द्वादशोऽध्याय।
श्रोताहरू सबैले पुष्पाञ्जली लिएर हात जोड्नु। उपनयातु मङ्गलवा सकल जगन्मङ्गलालय सीमा दिनकर किरण निबोधित नवन नील दल निवेक्षण कृष्णा काले वर्षतु पर्जन्या पृथिवी सस्यशालिनी देशेयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन तुषारहार धवला या श्वेतपद्मासना या वीणावरदण्डमण्डितकरा या शुभ्रवस्त्राविता या ब्रह्माच्युतशङ्कर प्रभृति देवे सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत, नारायणायेति समर्पयेत। श्री स्वस्थानी परमेश्वर्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। यति भनेर श्रोताले आफूले मनमा चाहेको के इच्छा छ सो इच्छा गरी पुस्तकमा पुष्पाञ्जली चढाएर मेरो मनोकामना पूर्ण होस् भनी वर माग्नु।